जय श्रीमन्नारायण, जय स्वस्थानी माता। आज श्री स्वस्थानी व्रत कथा महात्म्यको तृतीय अध्याय लिएर म पुनः उपस्थित भइसकेको छु यहाँहरूको माझमा। र यसरी नै हामीले हरेक दिन दैनिक रूपमा दिनको एउटा कथाको रूपमा यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। यहाँहरूले कथा सुनेर साथ दिइरहनु भएको छ। आफूलाई मनमा लागेका प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै म अब आजको श्री स्वस्थानी ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको स्तोत्र वाचन गर्न गइरहेको छु। सबैले अञ्जली बाँधेर उनै श्री स्वस्थानी माताको आराधना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माताको जय। आज हामी श्रद्धालु भक्तजनहरूको माझमा यो कुरा पनि जानकारी गराउन गइरहेका छौँ। आज हामी तृतीय अध्यायमा छौँ अथवा श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको तेस्रो दिनको कथामा छौँ। हजुरहरूले कथा श्रवण गरिरहनु भएको छ नित्य रूपमा। हामीले अब आजदेखि, हिजो र अस्ति हामीले कार्यव्यस्तताको कारणले गर्दाखेरि अलिकति ढिलो कथा राखेका थियौँ भने आजदेखि हामी बिहानी समयमा अथवा मध्याह्न 12 बजेसम्ममा हामीले हजुरहरूको माझमा कथा पस्किने जमर्को गरिरहेका छौँ। र यसरी यहाँहरूलाई कथा पस्क्यौँ भने हजुरहरूलाई कथा श्रवण गर्न पनि सजिलो हुन्छ। आफ्नो समयानुकूल मिलाएर हजुरहरूले कथा श्रवण गर्नुहुन्छ भन्ने हेतुले आजदेखि हामी हजुरहरूलाई कथा चाहिँ हिजो अस्तिभन्दा अगाडि अलिकति छिटै कथा पस्कने जानकारी गराउँदै यहाँहरूको माझमा म अब कथातर्फ लैजान चाहन्छु। अतः तृतीयोध्याय। आज हामी तेस्रो अध्यायमा छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, हे अगस्त्य मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी डोटी कन्याले हामीलाई हुँदैन। त्यसैले दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैको सहमति भयो। यो कार्य काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिश्वर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताहरूले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ, देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिएँ, जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्, त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूलाई दिने भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्ने छौ उही उही देवतालाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहर्याएर कन्यादान लिन आउनु। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहर्याई शुभ मुहूर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुनि मुखदेखि सुनेर देवताहरू पनि प्रसन्न भए। सुदिन ठहराई देवताहरूलाई कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरेर हेरे, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो कोही वास्तै राखेनन्। आफूहरूले सुटुक्क आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसँग भन्दछन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यस्ता यता दम्पति कुरा गर्दा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घर मुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनी डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे दक्ष प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैनन्, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर, म योग्य पनि छु। छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेको कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्तै गरी भन्दछन्, पापिष्ट निर्जल त कस्तो भने श्मशानमा बस्ने, खरानी घस्ने, विषभाङ धतुरो खाने, बाघको छाला ओढ्ने, डमरू हातमा लिने, बुढो छाँडैमाथि चढ्ने, नाङ्गै बस्ने भनेको दिगम्बर, भूत प्रेतहरू माझमा राख्ने, भूत प्रेतहरूको माझमा बस्ने, देख्दै डरलाग्दो त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मृदुभाषिणी, बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन। त्यस्तै त पनि मेरी पुत्रीको योग्य छैनस्, त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटक माफी माफी दिएँ, भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने भइजान्थ्यो। अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गरे, अब यसकी छोरी अवश्य विवाह गर्दछु। यस्तो विचार लिएर वैकुण्ठमा विष्णु वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र पार्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुनेले कहिले सुखी हुँदैन। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्, यो काम म अवश्य पुरा गर्नेछु, हजुरलाई शान्ति दिनेछु भन्ने मनमा यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद गर्दै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापतिले भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी हुन्, दिनु त अनुचित न, छोरी दिनु त अनुचित हो, राखेकी छोरी दिनु उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहर्याई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत वचन, अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनी महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्या लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु। उसो भए चाँडो गर भनेर भनेपछि मनेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई लगाउँछु, दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी बिदा भई कैलाश पर्वतमा शिवजी पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम दक्ष कन्या विवाह वचनो नाम तृतीयो अध्याय। हरै नमः। अब कथाको अन्त्यमा सदा जस्तै मङ्गलाचरण वाचन गरेर हामी कथालाई समाप्त गर्नेछौँ। हजुरहरूको नित्य रूपमा उपस्थितिले गर्दाखेरि नित्य रूपमा कथा सुनिदिइरहनु भएको हुनाले विगत लामो वर्षदेखि, धेरै वर्षदेखि, दशकभन्दा बढी वर्षदेखि हामीले कथाहरू यहाँहरूलाई श्रवण गराइरहेका छौँ। आशा छ यो वर्ष पनि यहाँले यसरी नै कथा सुनिदिनुहुनेछ भन्ने। अब म मङ्गलाचरण वाचन गर्न गइरहेको छु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं वरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नारायणायेति समर्पयेत्। नारायणायेति समर्पयेत्। जय श्री स्वस्थानी माताको जय। आजको आनन्दको जय। हाम्रा समस्त श्रोताहरूको जय। श्रोताहरूका पितृहरूको जय। श्रोताहरूका कुलदेवताहरूको जय। श्रोताहरूको सुमनोवाञ्छाहरूको जय हो, सिद्ध हो।